प्रतिस्पर्धीहरूलाई देख्दा के लाग्यो होला हामीलाई, अलिकति असन्तोष हुनुभयो होला। हाम्रो प्रतिस्पर्धी चारजनामा एकजना मेरो छोरा यसो हुँदाखेरि उसको उनीहरूको मन कस्तो भयो होला भन्ने मलाई अलिकति लाग्छ।
त्यसैले उमेरमा नजाउँ, प्रतिभामा जाउँ, ठाउँमा नजाउँ, प्रतिभामा जाउँ, मञ्चमा जाउँ। र यो मञ्च यहाँहरू सबैजनाको लागि खुल्ला छ र यो वर्ष यो मञ्च, यो स्टेज, यो ट्रफी प्राप्त गर्नुभएको छ शनि विश्वकर्माले।
Thank you.
त्यो चाहिँ खास विश्वास पनि थिएन, अलिकति विश्वास पनि थियो। दुनियाँ चाहिँ जनताले चाहिँ उसको कला र गला चाहिँ जनताले अनुभव गरेका थिए। जनताको मन छुने चाहिँ उसको कला थियो। त्यो हिसाबले सायद मेरो छोरा लोकस्टार बन्छ कि भन्ने आशा पनि थियो कुनै समयमा।
अब तीनजना गुड लुकिङ जेन्टलम्यान सँग छु म, शनि, चेतन र रामकुमार।
आहा,
तीनजना मध्ये अब रनर अप को बन्नु भएको छ? गेस गर्नुहुन्छ? थाहा भएन। Is it Shani or Chetan or could be Ramkumar? Runner अपले प्राप्त गर्नुहुन्छ 25 लाख नगद। यसै गरी सिटिजन लाइफ इन्सुरेन्सको तर्फबाट 15 लाखको जीवन बिमा, यो जसको पोल्चोमा पनि जान सक्छ।
तिनैजनालाई शुभकामना।
शुभकामना सँगसँगै हामी स्टेजमा निमन्त्रणा दिन्छौँ डिश मिडिया नेटवर्क लिमिटेडका म्यानेजिङ डाइरेक्टर सुदीप आचार्यज्यूलाई, अन्नपूर्ण मिडिया ग्रुपका म्यानेजिङ डाइरेक्टर लक्ष्मी पौडेलजीलाई, आइएमए नेपाल लोक स्टारका प्रोजेक्ट हेड सुरेश पौडेलजीलाई, रुङता ग्रुपका चेयरपर्सन प्रदीप रुङताज्यूलाई, यसै गरी नरेश
Sanjay Bansal, Director, Ghorahi Cement Industries Private Limited. त्यस्तै Anil Kumar Upadhyay, CEO, Agricultural Development Bank.
उहाँहरू सबैजनाको उपस्थितिमा हामी आइएमए नेपाल लोक स्टारको रनर अपको नाम घोषणा गर्दैछौँ। रामकुमार नेपाली, चेतन गोतामे र शनि विश्वकर्मा मध्ये 25 लाख नगद, 15 लाखको सिटिजन लाइफ इन्सुरेन्सको जीवन बिमा सहित आइएमए नेपाल लोक स्टारको रनर अप बन्नु भएको छ।
आहा,
कस्तो जाडो है, कस्तो ओभरकोटै ल्याउन बिर्सेछु। जाउँ लिन एकचोटि जाउँ। रिजल्ट मेरो हातमा छ तर जाडो भयो, ओभरकोट ल्याउँ ल्याउँ लाग्यो, 2 मिनट लाग्छ जस्तो लाग्यो।
तपाईँहरूलाई के लाग्छ को हुनुहोला रनर अप? भन्नुहोस् त। रामकुमार नेपाली, चेतन गोतामे या सनि विश्वकर्मा? कसले प्राप्त गर्नुहोला नगद रु 25 लाख अनि 15 लाख बराबरको जीवन बिमा सिटिजन लाइफ इन्सुरेन्सको तर्फबाट?
Ladies and gentlemen, runner-up of IMA Nepal Lok Star is Chetan Gotame. Many, many congratulations, Chetan Gotame. 25 lakh नगद पुरस्कार, 15 लाखको सिटिजन लाइफ इन्सुरेन्सको जीवन बिमा सहित तपाईँ बन्नुभएको छ पहिलो आइएमए नेपाल लोक स्टारको रनर अप। अब बाँकी हुनुहुन्छ दुई होनहार प्रतिभा, रामेछापबाट रामकुमार नेपाली, रोल्पाका शनि विश्वकर्मा। रामकुमार र शनि बीचको कसले मार्नुहुन्छ बाजी हामीलाई थाहा भएन। Gentlemen, thank you very much. कृपया यो हिस्टोरिक मोमेन्टलाई बसेर विटनेस गरिदिनु होला।
अलि यता आउँ।
अब this is the moment guys, this actually is the moment we were waiting for from past कति धेरै महिनादेखि। युट्युबमा रामकुमार र शनिको कमेन्ट, कम्प्लिमेन्ट उति नै उति नै आउँथ्यो र अहिले फाइनल मोमेन्टमा यी दुई प्रतिस्पर्धी उभि पनि रहनु भएको छ। My God, हामी बोल्दैनौँ तपाईँहरूसँग, मात्र तपाईँ बसिरहनुहोस्।
अब
मुटु धड्किने क्रम बढ्दो छ। पहिलो यो देशकै सबैभन्दा ठुलो मौलिक रियालिटी सो आइएमए नेपाल लोकस्टार बन्दै हुनुहुन्छ त सनि विश्वकर्मा या रामकुमार नेपाली?
हस्, आफ्नो आफ्नो चोइस मनमै राख्नुहोस्, सद्भाव, माया र प्रार्थना गर्दै गर्नुहोस्। तर भोट त अघि नै बन्द भइसकेको छ, त्यो मध्ये कसको सबैभन्दा धेरै भोट प्राप्त छ, रिजल्ट हाम्रो हातमा आइ पनि सकेको छ। अब हामी स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ। And the winner is, विनरले प्राप्त गर्नुहुन्छ 50 लाख नगद पुरस्कार, 25 लाखको सिटिजन लाइफ इन्सुरेन्सको जीवन बिमा। Ladies and gentlemen, and the winner of IME Nepal Lok Star,
एकछिन म पनि छेउमै आएँ।
please आऊ, I need support.
आहा।
IME Nepal Lok Star in association with Digital, powered by Sagarmatha Cement and electrified by Litmus Cable. And the winner is Shani Vishwakarma. ठुलो र मौलिक रियालिटी सोको विजेता बन्नु हुन्छ भनेर त्यसैले उमेरमा नजाउँ, प्रतिभामा जाउँ, ठाउँमा नजाउँ, प्रतिभामा जाउँ, मञ्चमा जाउँ। र यो मञ्च यहाँहरू सबैजनाको लागि खुल्ला छ र यो वर्ष यो मञ्च, यो स्टेज, यो ट्रफी प्राप्त गर्नुभएको छ सनि विश्वकर्माले। ओ my God. र अब हामी स्टेजमा निर्णायकज्यूहरूलाई पनि निमन्त्रणा दिन चाहन्छौँ फोटोसुटको लागि, कृपया जोइन गरिदिनु होला। र यसै गरी हाम्रा अन्य विशेष अतिथिज्यूहरूलाई पनि कृपया अगाडि आएर जोइन गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
धेरै नै ट्यालेन्ट नै हुनुहुन्छ सबैजना, चारैजना होइन? र कतिको यो मनको ढुकढुकी चाहिँ बढिरहेको थियो, के हुन्छ होला आज मेरो छोरा भन्ने कतिको बढिरहेको थियो त्यो टाइममा?
मनको ढुकढुकी त बढेकै थियो, के हुन्छ होला, कस्तो हुन्छ होला, हुन त जे भए पनि ठिकै छ भन्ने मलाई लागेको थियो।
बुवा के थियो हजुरलाई सोच्नु भएको थियो छोराले आज यो नाम हुन्छ नि नेपालकै पहिलो लोक स्टारमा नाम राख्छ कि राख्दैन भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्थ्यो?
खै यो चाहिँ नि खास विश्वास पनि थिएन, अलिकति विश्वास पनि थियो। दुनियाँ चाहिँ नि जनताले चाहिँ नि उसको कला र गला चाहिँ नि जनताले अनुभव गरेका थिए। जनताको मन छुने चाहिँ नि उसको कला थियो। त्यो हिसाबले सायद मेरो छोरा लोकस्टार बन्छ कि भन्ने आशा पनि थियो। कुनै समयमा फेरि यस्तो पनि लाग्थ्यो कि कसो भन्दा भोटिङको कमीले या कोही चाहिँ आइएमपीको उसले चाहिँ कमीले चाहिँ मेरो छोरा पछाडि होला भन्ने त्यो पनि अहिले चिन्ता लागेको थियो। तर अहिलेलाई चाहिँ नि अहिले लोकस्टार बनिसक्यो, तर अहिले म चाहिँ नि धेरै खुसी छु।
पछाडि बाजा पनि सुनिरहनु भयो होला, एकदम रमाइरहनु भएको छ तपाईँको छोराको उसमा।
हजुर, यो चाहिँ हाम्रो रोल्पाको बाजा हो। रोल्पाली जनताहरूले हाम्रो सनीलाई चाहिँ मेरो छोरालाई स्वागत गर्नको लागि मनाउने
यो विजय उत्सवमा विशेष गरी खुसियालीमा मनाउने गरिन्छ यो बाजा, रोल्पाली बाजा।
हजुर
र अहिले दमा चाहिँ जहाँ दमा बजाइन्छ त्यो चाहिँ विजयको प्रतीकको रूपमा लिइन्छ। त्यही भएर अहिले त्यहाँ चाहिँ रमाइलो गरिराख्नु भएको छ। उहाँहरूलाई पनि लानुपर्ने भएको छ त्यहीँ।
हजुर।
आमा त कति जब छोराको नाम लिएपछि रुन पनि मन लाग्यो होला,
हस्। यता सनि विश्वकर्माको हुनुहुन्छ है ठुलो बुवा, कलाकार पनि हुनुहुन्छ, आउनु त यता गर्नु है।
रुन पनि मन लाग्छ, खुसीले नै हाँस्न पनि धेरै मन लागेको छ, रुन पनि खुसीले पनि रुन मन लाग्ने रहेछ।
उहाँ कलाकार पनि हुनुहुन्छ, सनीको
मन रोएको थियो जब छोराको नाम लिँदा।
हजुर,
हजुर,
त्यही पनि अब अरू पनि हाम्रो प्रतिस्पर्धीहरूलाई देख्दा के लाग्यो होला, हामीलाई अलिकति असन्तोष हुनुभयो होला। हाम्रो प्रतिस्पर्धी चारजनामा एकजना मेरो छोरा यसो हुँदाखेरि उसको उनीहरूको मन कस्तो भयो होला भन्ने मलाई अलिकति लाग्यो।
देश विदेशदेखि त सनीलाई धेरै नै सहयोग आएको थियो, राम्रो राम्रो कमेन्ट आएको थियो होइन?
हजुर,
हाम्रो विदेशमा बस्ने दाइ दिदी बहिनीहरूले के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म मेरो छोरालाई धेरै माया गरिदिनु भएकोमा हृदयदेखि नै देश विदेशमा रहनुहुने नेपाली सम्पूर्ण नेपाली आमा बुवा
ल ल, धेरै धेरै बधाई छ बाउ आमालाई
एकछिनपछि है।
दाजुभाइ दिदीबहिनी
पनि है।
ल सबैलाई
धेरै धेरै हामीले त एकदम उसलाई त
सम्पूर्ण सम्पूर्णलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र
हामीलाई बधाई भन्दा तपाईँहरूलाई बधाई दिनु।
होइन उसलाई आमा बाउलाई पनि छ बिचरा एकदम राम्रो हामीले सोचेको भयो, यही नै
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो छोरालाई साथ
हजुर
हामी त खुसी, हामी त बाजा नाचेर आयौँ।
सहयोग दिनुहुने सम्पूर्ण नेपालीलाई सम्पूर्ण के भन्छ सम्पूर्ण नेपालीहरूलाई म धन्यवाद दिन चाहन्छु र सङ्घ संस्थादेखि लिएर
ठिक छ, एकछिनपछि।
हजुरलाई नि बधाई पनि छ।
धन्यवाद।
Thank you.